त फाइनली अहिले अञ्जलीले चाहिँ यहाँनिर प्याज फ्राई गरेर प्रिपेयर गरिरहेछ भने, अनि यहाँनिर अदुवा लसुनको पेस्ट छ, अनि यो रातो कचौरा के हो त्यो?
यो चाहिँ उयो के अरे बिरयानी रङ।
ए बिरयानी रङ भइहाल्यो। अब यो टमाटर काटेको भइहाल्यो। यहाँनिर चाहिँ प्याज फ्राई गरेको, अनि त्यहाँनिर धनियाँ छ भने यहाँनिर बिरयानी मसला छ, अनि यहाँनिर चाहिँ लङ रेन्ज चामल चाहिँ यहाँनिर अहिले थोरै ढड्याउन पर्छ यसलाई चाहिँ। अनि यहाँनिर कटिङ पिस प्याज छ भने यो चाहिँ दही हो। अनि यहाँनिर ल्वाङ मसलाहरू रेडी बनाउँदैछ भने, अनि अब अञ्जलीले यहाँनिर चिकन बिरयानी बनाउने तरिका चाहिँ यसरी हो है त भनेर म अब तपाईँहरूलाई भन्दैछु। यो चाहिँ चिकन फ्राई गरिरहेछ भने अञ्जलीले अब लगभग 1.5 वर्षपछि 1 वर्षपछि चाहिँ फेरि यहाँनिर ए सरी 1.5 वर्षपछि चाहिँ फेरि अर्को एकचोटि चाहिँ चिकन बिरयानी बनाउँदैछ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। यहाँ यसरी चाहिँ अञ्जलीले चाहिँ प्याजहरू अब प्याज पखालेर ओइलिन थालिरहेछ है त। यहाँ चिकनमा चाहिँ ल यसरी प्याज हालिसकेपछि अब यहाँनिर फेरि निर्जलाले चाहिँ यहाँनिर के मसला ल्याएको, चिकन मसला भनेर के के भन्दै थियो भने यहाँनिर यस्तो गरेर चाहिँ अहिले भर्खर प्याज हालेको छ अञ्जलीले। अब यसलाई साइड एकचोटि सर्र चलाइसकेपछि यो चिकन अलिकति ड्राई गर्न बाँकी नै छ होला। सानो तिमीलाई कस्तो लागिरहेको छ दिदी 1.5 वर्षपछि आएर यसरी बिरयानी बनाउनु पाउँदा?
मलाई चाहिँ यसको हातको बिरयानी धेरै मिस भइरहेको थियो, फाइनली खान पाउने भयो, रमाइलो लागिरहेको छ।
ल ल ल, सबैजनाले बिरयानी स्पेसल्ली त अझै माइजूले त अञ्जलीले बनाएको बिरयानी भनेर एकचोटि माइजूलाई मैले क्षेत्रपाटी हस्पिटलमा लगेर खान दिएको थिएँ। त्यहाँ मुस्लिमको पसल छ क्या त्यहाँनिर, अनि त्यहाँ पनि ठिक राम्रै छ, नराम्रो चाहिँ भन्न मिल्दैन, तर अञ्जलीले बनाएको चिकन बिरयानी चाहिँ फाइनली स्पेसली चाहिँ बिरयानी राम्रो हुन्छ भनेर चाहिँ भनेको थियो।
दाइलाई
ल यहाँनिर चाहिँ एकचोटि चिकन चाहिँ मजाले यो अलिकति हार्ड फ्राई भइसकेपछि अनि यो चिकन सायद फेरि निकालिन्छ होला जस्तो लाग्छ मलाई। अब हेर्दै जाउँ अब के कस्तो हुँदैछ, म तपाईँहरूलाई जानकारीहरू के कसरी बन्दैछ भनेर म देखाउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ हाम्रै बारीमा फलेको यो चाहिँ बाबरी भन्छ यसलाई। यो बाबरी नि सायद यो पानीमा बोइल गरेर चामललाई स्टिम गर्ने होला नि त।
चामललाई स्टिम।
ल यहाँनिर फेरि अझै चिकन अलि अघिको भन्दा अलिकति ब्राउन ब्राउन कलर भइरहेछ भने प्याज चाहिँ भर्खर हाले भएर प्याज चाहिँ त्यति राम्रोसँग फ्राई भएर कलर आएको छैन। यो चाहिँ अब यहाँनिर देख्नलाई यो सुकुटी जस्तो छित्रा जस्तो ड्राई गरेको प्याज भइहाल्यो। तिमीले आज मम्मीलाई के किन्न लगाएको? डाक्टर के?
डक्टर
डाक्टर खेल। अनि त्यहाँपछि तिमीलाई त्यो खेल्न मनपर्छ कि डाक्टर बन्छौ तिमी? खेल्न मनपर्छ? तिम्रो सामान म एकचोटि मेरो दर्शकहरूलाई देखाइदिन्छु है त। ल यहाँनिर शर्मिला पनि अहिले ब्ल्याङ्केट धोएर भर्खरै यहाँनिर ऊ हात चिसै छ भने यहाँनिर यस्तो गरेर यहाँनिरको फेरि अर्को एउटा नयाँ सामानहरू चाहिँ खेल्ने कुरा चस्मा रहेछ, त्यहाँनिर सिजरको अर्थात् कैँची, कानमा के लगाउने यो सबै डिग्रीहरू रहेछ भने कान्छी चाहिँ यहाँ होमवर्क गरिरहेको छ। तिमीले होमवर्क सिधै छ हो?
होइन, पढिरहेको।
पढिरहेको? ए ल ठिक छ, ठिक छ, पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। यसो पनि तिमी ठुलो त त्यतिकै छौ भने पढेर चाहिँ ज्ञानका ठुलो कुरा चाहिँ बन्नुपर्छ है त। अरू केही भन्नु छ तिमीलाई? ल अहिले अब अञ्जलीले यहाँनिर टमाटर एड गरे, अदुवा लसुनको पेस्ट, अनि त्यहाँपछि गरम मसला पनि एड भइसक्यो।
अदुवा लसुन।
यसलाई हल्का एकछिन फ्राई गरिसकेपछि मलाई त अब यो पकाउँदा पकाउँदै त्यतिकै मुखबाट पानी आइरहेछ। अब त्यो देख्दाखेरि नै कस्तो खाउँ खाउँ लागिरहेछ। ल यहाँ चाहिँ यो ग्यास चुल्हाले नथाम्ने भएर यो ठुलो चुल्हा नै यो भोज भतेर गर्दाखेरि। ल फाइनली चिकन अब मजाले फ्राई भइसक्यो अनि प्याज पनि मजाले गलिसक्यो भने अब यसमा अब नेक्स्ट के एड हुन्छ म तपाईँहरूलाई देखाउँदैछु है त।
यहाँ चाहिँ दही एड हुँदैछ। ल, यो चिकन बिरयानीमा दही पनि हाल्यो भने चाहिँ मासुलाई सफ्ट बनाइदिन्छ भने अनि ग्रेभी टेस्ट अलि छुट्टै प्रकारको हुन्छ। तेल मजाले उम्लिरहेछ। दही हालिसकेपछि अब मिक्स गर्दैछ अञ्जलीले। अब यो बिरयानीको चिकन चाहिँ अब देख्दै रहर लाग्दो देख् जानेछ है त। ल, अब चिकन छोपेर अहिले हामीले एकछिन चिकन छोपेको थियौँ। अब यो चिकन अब पाक्नलाई मोटामोटी रेडी भइसक्यो है त। ल, यहाँ गर्मी भएर अब यहाँनिर हामी सबैजना अञ्जलीलाई साथ दिइरहेछौँ भने यहाँनिर शर्मिलाले चाहिँ फ्यान्टा खान लागिरहेछिन् है त। अञ्जलीले पनि यहाँनिर फ्यान्टा खाँदै यहाँनिर बिरयानी बनाउँदैछ। यहाँनिर चाहिँ अब यो चामलमा चाहिँ पुरा यो ल्वाङ, सुकमेल, सबै चिज, तेजपत्ता, चाहिने मसलाहरू सबै चाहिँ एड गरिसकेपछि अनि यसको फ्लेभर चाहिँ मिठो बास्ना चाहिँ दामी आउँछ। यहाँ नुन हाल्दैछ। त्यसपछि अब यहाँनिर नेपाली घिउ नि अञ्जलीले हालिसक्यो। अब यसलाई एकछिन, अब यसलाई पानी एकचोटि नउम्लुन्जेलसम्म टपक्क छोपिदिइसकेपछि अनि त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है। अञ्जलीले बाबरी छर्किँदैछ, किनभने बाबरीको स्वाद अलिक छुट्टै हुन्छ है त। बिस्तारै आफैले छिट्टाउला। ल, टोटल यस्तो मजाको बास्ना आएको छ कि हर्दी पुरै कोठै मग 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 हुने गरेर यसमा अब घिउ, बाह्र मसला, सबै चिज चाहिने जति मरमसला हालेर यो ढक्कन उगार्दाखेरि नि यस्तो मजाको हरर बास्ना आएको छ कि तपाईँहरूलाई अब त्यही हो, अब मुखले बोलिदिने मात्र हो, तपाईँहरू आफैले अब अनुभव गर्नु होला। किनकि अब यो बास्ना चाहिँ जति मैले लिएको छु तपाईँहरूले त खालि एउटा मनमा लिने मात्र हो, त्यही हो। अब यहाँनिर यस्तो मजाले बास्ना आइरहेछ। यहाँनिर हामीले अब सबै चिज चाहिने मरमसलाहरू सबै चिज हालेको छौँ भने यसमा अब बाबरीदेखि लिएर, बाबरी चाहिँ पहिला पहिला बिरयानीमा मलाई थाहा चाहिँ थिएन, अरू बाह्र मसलाहरू यो तेजपातहरू हालेको चाहिँ देखाएको थिएँ, तर यो बाबरी चाहिँ फर्स्ट टाइम चाहिँ बाबरीको फ्लेभर अब के कस्तो आउँछ म तपाईँहरूलाई अझै बाँकी जानकारीहरू दिँदै जानेछु है त।
पानी निकाल्दछ है त।
ल, यहाँनिर चाहिँ अहिले अब यो पानी तर्काइसक्यो। अब यहाँनिर लगभग अब बिरयानीको लागि चामल रेडी हुन लागिसक्यो है त।
पानी फाले लाइट
जाली भएको चाहिने कि यसलाई त।
ठ्याक्कै जाने।
ल, अघि त्यो फ्राई गरेको प्याज चाहिँ अब एड हुँदैछ भने यहाँनिर बाबरीको पत्ता हालेर अनि त्यहाँपछि अब यसमाथि एक पत्र यो 80% पाकेको अर्थात् 80% पाकेको चामल चाहिँ आज चाहिँ ज्वाइँले चामल हाल्दै हुनुहुन्छ है त।
यहाँ आउनु त।
यो 80% पाकिसकेको छ यो भात चाहिँ। बास्ना त सलिड आएको छ यो।
हाल न।
ल, अब चामलमा एक लहर, सेकेन्ड लहर चाहिँ प्याज एड हुँदैछ भने अब फेरि यसपछि नि बाबरी। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु बाबरीको स्वाद। बाबरी पहिला मैले अचारमा चाहिँ खाएको थिएँ, हिजो पनि बाबरीको अचार बनाएको थिएँ भने आज चाहिँ अब यो चिकन बिरयानीमा चाहिँ बाबरी एड गरेको छ। अब के कस्तो हुन्छ, हुन त बाबरी भनेको चिज त एक त्यसै पनि शीतलता नै हो, शीतल हुने कुरो हो। अब यहाँ फुड कलर। ल त फाइनली हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो।
बिरयानी रेडी भइसक्यो भने अब यसलाई हामीले खान मात्र बाँकी छ। अब हाम्रो बिरयानी टोटली रेडी भयो है त।
यो सानो
ल देख्दै रहर लाग्दो भइसक्यो। अब यसलाई चाहिँ कसले विदेशी स्टाइलको भन्ने कि अब नेपाली स्टाइलको भन्ने, टिपिकली अब यो चाहिँ हामीले चाहिँ नेपाली बिरयानी नै भनौँ, नेपालमै बनेको छ, अब नेपाली नै बिरयानी भनौँ, हामीले किन विदेशीहरूको नाम लिनु। ल यहाँ चिकनको ढिक्कै पिस चाहिँ माथिबाट निस्किएको छ। ल अब तपाईँहरूलाई म एकैचोटि खाने बेला भेटिन्छु है त। ल त अब हाम्रो पुलाउ चाहिँ अब यहाँनिर पट्टापट अब यहाँनिर अञ्जलीले हाल्दैछ, उसैले पकाएको।
कतिजना थाहा छ?
कस्तो लाग्यो अञ्जली नेपालमा आएर बिरयानी बनाउँदा?
अब सबै सामान छ, सजिलै लाग्यो।
ल यहाँ धेरैजनाले मिस गरिरहेको थियो
सामान नभएको त गाह्रै हुन्थ्यो।
फ्रीमा चाहिँ सबैले
अञ्जलीलाई।
सबैले हेर्नु।
झन्डै
ल यहाँनिर आज चाहिँ यो अञ्जलीले 1.5-2 वर्षपछि चाहिँ यो बिरयानी बनाएको देखेर सबैको मुखमा चाहिँ पानी आएको होला भन्ने मलाई लागिरहेछ। झन् अब खाएपछि चाहिँ के कस्तो हुन्छ। यो सानो के टिमुरको अचार,
टिमुर, गोलभेडा,
अचार रायतामा
ल टिमुरको अचार अनि गोलमेडा भनेपछि अब यो रायता भनेको चाहिँ यो
यो रायता,
दही, यो भातमा मोलेर बिरयानीसँग।
कसरी खाइन्छ यो भातमा? म ए यसलाई नेपालीबाट नि रायता हुन्छ कि?
बिरयानीमा यस्तो
अँ, रायतै हो, यो नामै रायतै हो।
ए ल यो राइते माइलाले यो
रायतै माइला।
हाम्रो मामालाई माइला पनि मन पराउँदैन।
ल राई माइलाले गाउँै छोडेछ भने फेमस गाना हो नि त। ल अब पुलाउ के सरी अब बिरयानी हामी खान्छौँ अनि यसको टेस्ट के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि जानकारी दिन जानेछु है त। ल त अब अञ्जलीले बनाएको अब यो बिरयानी भयो। अब 1.5 वर्षपछि चाख्दैछु अनि तपाईँहरूलाई म कस्तो हुन्छ भनेर स्वाद बताउने छु है त। यहाँ टिमुरको अचार छ, अब यो चिकन पिस भयो अनि यो रायता एकदम स्वादिलो छ, मिठो छ, यसमा कुनै डाउटै छैन, असाध्यै स्वादिलो छ। लिनु बाबु खानु। ल यहाँनिर अब ठाउँको अभावको कारणले चाहिँ खाटखाटा बसेर खान पर्ने छ। हाम्रो ठाउँमा यस्तै छ। बहिनीकोमा आएको थिएँ, आज अञ्जलीले यहाँनिर बिरयानी बनाएको थियो। सानोलाई कस्तो लाग्यो बिरयानी? मिठो छ है। त्यही हो। अब यहाँनिर यी कान्छीले खान लगाइरहेको छिन्। कान्छीलाई नै अब जहाँसम्म लाग्छ अब एकजनाले मन पर्यो भनेपछि सबैलाई मनै पर्छ होला। अनि शर्मिला, तिमी त अञ्जलीको हातको खुब बिरयानी खान खोजिरहेको थियौ, आज तिमीलाई कस्तो मनमा कस्तो लागिरहेछ? मिठो त भन्न अञ्जली आइसकेपछि तिमीले अञ्जलीको हातको बिरयानी खान एकदमै निकै उत्साह भइरहेको थियो भने आज तिमीलाई कस्तो लागिरहेछ? रमाइलो लागेछ? बाबु तपाईँले लिनु न त अब, त्यो मेरै भाग हो। अब अञ्जलीलाई त सोध्ने कुरै भएन। अनि बाबु तपाईँलाई के कस्तो लागिरहेछ आज बिरयानीको स्वाद? तपाईँलाई त यसै पनि बिरयानी पहिल्यैदेखि मन नपर्ने मान्छे, तैपनि एक स्पुन खाएर अञ्जलीको मन राखिदिनु न।
आटामा बनायो भने यस्तो मिठो हुन्छ। टेस्ट मिठै छ, मिठो भयो, मिठो।
मिठो छ होइन? ल धन्यवाद। लौ त अब खाएर पनि सिद्धियो। अब जे जतिले अब जहाँसम्म लाग्छ सबैजनाले इन्जोय गर्नुभयो होला यो भिडियोलाई हेरेर भन्दै अब अञ्जली अब भनौँ न 1.5 वर्षपछि नेपाल आएको थियो। अब ऊ 2-3 महिनाको लागि आएको हो। खासै भन्नुपर्दा मैले यो सस्पेन्स खोलेको थिइनँ। अब सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अब सबैजनाबाट हामी तपाईँहरू नि जो जतिले हेर्नु भएको छ सबैजना सकुशल रहनु होला भन्ने आशा राख्दै यो भिडियोबाट अब म बिदा लिन्छु र भन्दै साथसाथै ल बाबु सबैजना, स्पेसली आजको यसमा सबभन्दा अब अञ्जली नै हो यसको बेस्ट भन्नु नै। ल त अब सबैजनाले बाई बाई भनिदिउँ।